नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। तपाईले मेरो पछाडि देखिरहनु भएको छ यो Universal College of Technology and Management। तर आज म यो कलेजको बारेमा तपाईलाई जानकारी दिने भन्दा पनि यो कलेजमा हुने एउटा इन्टरनेसनल लेभलको एउटा फङ्सनको बारेमा जानकारी गराउँदैछु। त्यो कार्यक्रम कस्तो हो भन्ने देश विदेशमा रहेका विभिन्न सेफ अर्थात् कुकहरू को कम्पिटिसन हुँदैछ, कुक कम्पिटिसन हुँदैछ। सेफ च्याम्पियनसिप भनेर यो कार्यक्रमलाई दिइएको छ। इन्टरनेसनली रूपमा यसमा सहभागिता जनाइनेछ। नेपाल अधिराज्यभरिबाट विभिन्न स्टार होटलदेखि लिएर अन्य घरेलु पाककला भएकाहरू पनि यो कार्यक्रममा सहभागी हुनेछन् र विदेशमा रहेका विभिन्न चेन होटलमा समेत काम गरिरहेका सेफहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुनेछ प्रतिस्पर्धीको रूपमा। खास गरेर नेपाली परिकारलाई अन्तर्राष्ट्रिय स्तरमा विदेशमा रहेका होटलहरूको मेन्युमा पनि नेपाली परिकार रहनुपर्छ भन्ने उद्देश्यका साथ यो सेफ च्याम्पियनसिप गर्न लागिरहेको छ र यो दोस्रो अडिसन हो। आगामी जेठ 1 गतेदेखि 2 गतेसम्म 2 दिन यही कलेजको प्राङ्गणमा यो कार्यक्रम हुँदैछ र यो कार्यक्रम आयोजना गरिरहेको छ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी र नेपाल सेफ सोसाइटीले दुईटा मिलेर संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गर्दैछ। र आज मसँग यहाँ तपाईँले देखिरहनु भएको छ अन्तर्राष्ट्रिय सेफ सोसाइटीका उपाध्यक्ष हुनुहुन्छ साई कुमार शर्मा, यस्तै गरेर महासचिव हुनुहुन्छ दीपक कार्की भने नेपाली सेफ सोसाइटीका कोशी प्रदेशका अध्यक्ष हुनुहुन्छ रमेश थापा। म उहाँहरूसँग कुराकानी गर्दैछु र सबैभन्दा पहिले मसँग दीपक कार्की हुनुहुन्छ। म दीपक कार्कीसँग कुराकानी गर्दैछु। स्वागत छ।
धन्यवाद।
दीपक सर, यो दोस्रो अडिसन, तपाईँहरूले यो दोस्रो अडिसन चाहिँ देशभरका कुकम्यानहरू होइन सेफहरूलाई यहाँनिर ल्याउँदै हुनुहुन्छ झापाको दमकमा। झापाको दमक यो ठाउँ, यो लोकेसन नै किन छनौट गरियो?
हामीले जब अन्तर्राष्ट्रिय नेपाल सेफ सोसाइटीको केन्द्रीय महाधिवेशन हुँदै गर्दाखेरि काठमाडौँमा केन्द्रित गरेर हामीले प्रोग्राम गर्दै गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अलिकति विकेन्द्रीकरण गर्नुपर्छ, यसलाई चाहिँ हाम्रो प्रदेश स्तरीय खालको कार्यक्रमहरू पनि ल्याउँदाखेरि चाहिँ त्यहाँको पर्यटन वर्धनमा प्रत्यक्ष टेवा पुग्ने र यहाँदेखि जान असम्भव भएका स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि यहीँनिर ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई पनि यहाँ आएर भिजिट गर्न र आफ्नो दक्षता देखाउनलाई एउटा सहज हुने हुनाले नै हामीले यसपालि चाहिँ प्रदेश नम्बर 1 मा गरेका छौँ। र यसको चाहिँ प्रदेश नम्बर 1 मा गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ पूर्वबाटै जुनै कार्यक्रम सुरु गर्दाखेरि पनि त्यसको चाहिँ फलिफाप हुन्छ भन्ने उद्देश्यको साथ चाहिँ अहिले हामी चाहिँ प्रदेश नम्बर 1 मा छौँ।
तर दोस्रो अडिसन हो यो, सुरुवात त होइन।
होइन,
पहिलो अडिसन तपाईँहरूले काठमाडौँमै गर्नुभयो होइन?
काठमाडौँमा गरिसक्यौँ।
अब पहिलो अडिसनलाई तुलना गर्ने र अब अहिलेलाई पनि हेर्ने हो भने अघि तपाईँले भनेको जस्तो पहिलोबाट अनुभव सिकेर दोस्रोलाई अझ बेस्ट बनाउने भन्ने गरेको सोच हुन्छ सबै कार्यक्रममा होइन? यो कार्यक्रममा अघिल्लो कार्यक्रमबाट सिकेर यो दोस्रो कार्यक्रममा थप तपाईँहरू नयाँ र अझ परिष्कृत के गर्न सक्नुहुन्छ?
पक्कै पनि पहिलो कार्यक्रमले हामीलाई धेरै कुराहरू सिकाएको छ र सम्भवतः यहाँनिर हामीले कुन तरिकाले सहज हुन्छ र हामीले अझ म्यानेजेबल लेभल कसरी गर्न सकिन्छ भन्ने कुरा नै हामीले ध्यानमा राखेर चाहिँ यसपालिको कार्यक्रम चाहिँ हामीले यहाँनिर पूर्वमा ल्याएका हौँ। र अहिले हामीले यो खालको एक्सर्साइज गर्दाखेरि पहिलो कार्यक्रमभन्दा अझ उत्कृष्ट हुन्छ भन्ने विश्वास हामीलाई आत्मविश्वास बढेको पनि छ। र अब यो कार्यक्रम गर्दै गर्दाखेरि पहिलो कार्यक्रमको कारणले गर्दाखेरि यहाँनिर चाहिँ पत्रकारज्यूहरू, अरू यहाँनिर हाम्रा मानव, हाम्रा बौद्धिक व्यक्तिहरू जो चाहिँ हाम्रा सङ्घ संस्थाहरू अभिभावकत्व जमाएर बस्नुहुने र हाम्रो हस्पिटालिटी अन्तर्गत काम गर्दै हुने कलेजहरू लगायतको टिमले पनि यो चाहिँ पक्कै यो कार्यक्रमले चाहिँ अझ हामीलाई प्रोत्साहन गर्दो रहेछ र यहाँको हाम्रो दक्ष जनशक्ति उत्पादन गर्दै गर्दाखेरि भोलिको दिनमा उहाँहरूले विश्वमा रहेर जुनसुकै ठाउँमा काम गर्ने अवसर पनि सिर्जना हुने रहेछ र पर्यटन क्षेत्रमा प्रत्यक्ष टेवा पुग्ने रहेछ भन्ने खालको चाहिँ उहाँले पनि विश्वास गरेको कारणले नै यसमा अझ उत्कृष्ट तरिकाले कार्यक्रम अगाडि बढिरहेको पनि छ र यसले हामीलाई अझ आत्मविश्वास बढेको छ।
ओके, मसँग अन्तर्राष्ट्रिय सेफ सोसाइटीका उपाध्यक्ष हुनुहुन्छ साई कुमार शर्मा।
नमस्ते सर।
यो सेफ कम्पिटिसन, सेफ च्याम्पियन गर्नुपर्छ भन्ने गरेको सोच चाहिँ पहिलो अडिसन गर्नुभन्दा अगाडि नै त आयो, तर किन आयो, किन गर्नु पर्दो रहेछ?
होइन, यो यस्तो हो, यो हामीहरूले गर्न खोजेको के हो भनेदेखि अब हामीहरूले पहिलो अडिसन काठमाडौँमा गऱ्यौँ, त्यस पछाडि अब यो पूर्वमा ल्याउनुको कारण चाहिँ हामी पूर्वबाट चाहिँ एक नम्बर प्रदेशबाट लाइनसित हामी सातै प्रदेशमा जाउँ, हिमाल पहाडतिर पनि जाउँ बिस्तारै बिस्तारै। यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो घरको भान्सा बिग्रिरहेछ, हाम्रो सानो मेहनतले गर्दाखेरि अलिकति हामीहरूले त्यसलाई पनि टेवा पुर्याउन सक्यौँ र टुरिज्मलाई पनि टेवा पुर्याउन सक्यौँ भनेदेखि हाम्रो समाजमा अलिकति परिवर्तन हुन्छ र हाम्रो जो खाना छ, हाम्रो जो ट्रेडिसनल खाना जो आजभन्दा धेरै वर्ष पहिला हामी खाँदै आएका थियौँ त्यो अहिले एकदम हराइसकेको कारणले गर्दाखेरि त्यही चिज चाहिँ एडप्ट गर्नुपर्छ र त्यो चाहिँ हाम्रो शरीरको लागि इम्पोर्टेन्ट हो र हेल्थको लागि पनि इम्पोर्टेन्ट हो भनेर त्यो एउटा जागरुकताको साथमा आउने जेनेरेसनलाई पनि त्यो म्यासेज जाओस् र अहिले अब त्यही खानालाई लिएर पनि जस्तो हाम्रो नेपाली ट्रेडिसनल खानालाई पनि हामी मोडर्नाइज गर्न सकिन्छ, मोडर्नाइज तरिकाले सर्भ गर्न सकिन्छ, तर त्यसलाई ट्रेडिसनललाई नमारिकन त्यही सन्देश दिनको लागि चाहिँ हामीहरूले यो जोर गरिरहेछौँ।
अब तपाईँले भनेको जस्तो नेपाली ट्रेडिसनल फुडहरू इन्टरनेसनल्ली होटलका मेन्युहरूमा पुग्न सक्छन् भन्ने गरेको तपाईँहरूको परिकल्पना, पुर्याउनु पर्छ भन्ने तपाईँहरूको उद्देश्य, पहिलो अडिसनमा पनि तपाईँहरूले काम गर्नुभयो, प्रदर्शन पनि गर्नुभयो, कम्पिटिसन पनि गर्नुभयो।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
नेपाली कुन फुड, कुन डिस इन्टरनेसनल होटलको कुन होटलको मेन्युमा छापियो?
यो एकदम राम्रो क्वेसन गर्नुभयो है। अब जस्तो हामीहरूले जो प्रयास गरिरहेछौँ, यो हाम्रो नेपाली खानाहरू इन्टरनेसनल लेभलमा होटेलहरूको मेनुमा गइसकेको अवस्था छ। फर इक्जाम्पल मैले पनि जो गरेर म इन्डियामा गर्छु, मैले मेन मेनुमा हाम्रो नेपाली खानाहरू राखेको अवस्था छ।
नेपाली खाना सेट भनेर कि के भनेर?
नेपाली खानामा तपाईँको जस्तो नेवारी खानाहरू भयो, चाटामारीहरू भयो, हो यस्तै चिजहरू, योमरीहरू भयो। नेपाली खाना सेटको बारेमा तपाईँलाई अलिकति जानकारी दिन्छु। जस्तो इन्डियामा पनि धेरै हाम्रो नेपालको नेपाली हामी धेरै छौँ त्यहाँ, और त्यहाँनिरबाट धेरै नेपाली खानाको डिमान्ड धेरै आइरहेको कारणले गर्दाखेरि अहिले अब बम्बईमा पनि नेपाली खानाको रेस्टुरेन्ट एउटा खोलिसकेको छ, गोवामा एउटा खोलिसकेको छ, मेरै नेतृत्वमा खोलिरहेछ र एकदम त्यहाँनिर त्यहीँको बासिन्दाहरूले पनि धेरै मन पराएको अवस्था छ। बलिउडभित्र जो पनि स्टारहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ खानाको लागि। र अहिले यो सब देख्दाखेरि हामीहरूले जो एक्सर्साइज गरिरहेछ हाम्रो टिम लगायत र हामी सेफ युनिटी जति पनि छौँ जो गरिरहेछौँ, इन्डिया लगायत बाहिर युरोपतिर भयो, मिडल इस्टमा भयो, जति पनि सेफहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो होटलमा नेपाली खाना चाहिँ प्रेजेन्ट गरि नै रहेको अवस्था छ अहिले।
अब जति पनि जस्तै अब दिपकजी दुबईमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ इन्डियामा काम गर्नुहुन्छ, त्यहाँ खुलेका होटल तथा रेस्टुरेन्टहरूमा नेपाली रेस्टुरेन्ट पनि हुन्छ, ती कतिपय विदेशी नै त्यहाँका स्थानीय होटल तथा रेस्टुरेन्ट पनि हुन्छन्, त्यहाँ मेन्यु राखिन्छ। अघि तपाईँले भनेको जस्तो नेपाली फुडको मेन्यु पनि भयो, तर त्यसको डिमान्ड, त्यसको अर्डर चाहिँ नेपालीहरूले नै गरिरहेका छन् भनेदेखि त्यो त यहाँ पनि चलेको थियो, नेपालीले यहाँ पनि खाएका थिए, त्यहाँ गएर पनि त्यही नेपाली उहाँ गएर त्यहाँको स्वादभन्दा पनि नेपाली नै खाउँ भन्नका लागि, नेपालीलाई खुवाउनका लागि यो अभियान चलाइयो। तर अघि तपाईँले जुन उद्देश्य भन्नुभयो नि, नेपाली स्वाद विदेशीलाई चखाउने हो, विदेशीले चाहिँ हाम्रो मेन्यु त्यो इन्टरनेसनल होटलको मेन्यु हेरेर नेपाली फुड अर्डर गर्ने गरेको वातावरण कसरी बन्न सक्छ?
बनिसकेको छ सर, त्यो धेरै जग्गा बनिसकेको छ। जस्तो अब इन्डियामा जहाँ म छु, जो ग्रुपमा म काम गरिरहेको छु, त्यहाँ मेनुमा राखिसकेको अवस्था छ र फोरेनरहरूले पनि धेरै धेरै नै मन पराएको अवस्था छ, किनकि हाम्रो नेपाली खाना हेल्दी खाना हो।
जसले पनि खान सक्छ। त्यो नेपाली खाना हामी यहाँ जसरी बनाउँछौँ, अलिकति फरेनरलाई बनाउँदाखेरि उनीहरूको टेस्टको हिसाबले बनाउनु पर्ने हुन्छ केही चिजहरू, र उनीहरूले पनि त्यो एडप्ट गरिसकेको अवस्था छ र यसमा म धेरै खुसी छु। अब त्यहाँ इन्डियामा पनि अब नेपालबाट पनि जानुहुन्छ होइन, नेपालबाट जानुहुन्छ, उहाँहरूले पनि खानुहुन्छ, तर ज्यादा गरेर चाहिँ फरेनरहरूले यो खानालाई एडप्ट गरेको अवस्था छ अहिले।
ओके दिपकजी, तपाईँ दुबईमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यहाँका धेरैवटा होटल पनि हेर्नु पनि हुन्छ, पक्कै घुम्नु पनि हुन्छ। त्यहाँका होटलहरूमा नेपाली फुडको मेनु छ?
पक्कै पनि म दुबई चाहिँ लामो समय बसेर अहिले चाहिँ म क्यानाडा छु। पहिला युरोप
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
थिएँ, फेरि दुबईबाट युरोप, युरोपबाट म अहिले क्यानाडा हुँदै गर्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ भने नेपाली खानाले अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन नपाउनुको कारण भनेको हाम्रो जुन तरिकाले चाहिँ नपाउनुको मुख्य कारण भनेको हाम्रो राष्ट्रिय स्तर तथा सरकारी निकाय तथा स्थानीय निकायबाटको पहलमा एकदम कम्ती हो।
के गर्नु पर्थ्यो?
यो खालका कार्यक्रमहरू ल्याउनु र अन्तर्राष्ट्रिय लेभलमा जुन सेफहरू जाँदै गर्दाखेरि उहाँहरूको व्यक्तित्व विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र यस्ता कार्यक्रमले गर्दाखेरि अहिले हामीले चाहिँ के गरिरहेछौँ भने अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेफहरूको व्यक्तित्व विकासको लागि र उहाँहरूको नेपाली खानालाई प्रवर्धन गर्नका लागि त्यहाँनिर साङ्गठनिक रूपमा कार्य समिति बनाएर त्यहाँको लाइसेन्स र त्यहाँको हाइजिन मेन्टेन सहितको सम्पूर्ण कुराहरूलाई ख्यालमा राखेर त्यहाँनिर चाहिँ हामीले फुड फेस्टिभलका कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि अहिले भर्खरै हाम्रो माल्टा यो भन्ने युरोपमा त्यहाँनिर एकदम पर्यटन एकदमै धेरै आउने ठाउँ भेलिटा सहर राजधानी, त्यहाँ चाहिँ हाम्रो फुड फेस्टिभल गर्दैछ त्यहाँको कार्य समितिले। जुन कार्य समितिले गर्दैछ त्यहाँको सबै हाइजिनको कुराहरू सबै मेन्टेन गरेर गर्दै गर्दाखेरि त्यहाँनिर लगभग 60-70 हजारजनादेखि 1 लाखसम्मको पर्यटनहरू आएर त्यहाँको खाना चाख्ने काम हुन्छ। र उनीहरूले मेन कुरा हेर्ने भनेको हामीले खानालाई आफ्नो हाम्रो संस्कृतिसँग र हाम्रो भाषीसँग र हाम्रो यहाँनिर के कुराहरूले चाहिँ नेपाललाई चिनाउँछ भन्ने कुरालाई ख्याल गर्छ। जस्तो सगरमाथा, हिमालहरू, तपाईँको चाहिँ हाम्रो सांस्कृतिका कुराहरू भए, लुम्बिनीहरूका कुरा भए, यिनीहरूसँग जोडेर हेर्ने र हामीले आफ्नो चाहिँ परिचय खुल्ला तरिकाले चाहिँ हाम्रो व्यक्तित्व विकासमा पहल गर्ने र यस्ता खालका कार्यक्रमहरू दैनिक गर्ने हो भने हामीले उहाँहरूको स्वाद अनुरूप बनाउन सक्छौँ र भोलि यहाँनिर पर्यटन आइरहँदाखेरि कुनै पनि उनीहरूकै खानाहरू खोजेर हिँड्ने आवश्यकता चाहिँ पर्दैन। र त्यसको लागि चाहिँ केही कदम कता चाहिँ कतै न कतै फ्युजन गर्दाखेरि खानाको पनि नबिग्रिने गरी, इतिहास नबिग्रिने गरी, हाम्रो संस्कृति पनि नबिग्रिने गरी र यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ने गरी चाहिँ हामीले त्यो पहल गर्दै गर्दाखेरि चाहिँ हामीले स्पाइसेसलाई चाहिँ अलिकति मिडियम, माइल्ड या एक्स्ट्रा स्पाइसी भनेर जान सकिन्छ। त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले यसै कारणले गर्दा पनि हामीले दैनिक तरिकाले चाहिँ हामीले नेपालमा मात्र कार्यक्रम गर्नु हुँदैन रहेछ, विदेशमा आफू जुन ठाउँमा कर्मभूमि गरेर बसेका छौँ यो ठाउँमा पनि हामीले त्यो खालको कार्यक्रम गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ यसले चाहिँ एउटा सफलता प्राप्त गर्दो रहेछ भन्ने उद्देश्यको साथ चाहिँ हामीले त्यसरी गरिरहेका छौँ भने अहिले नेपाली खानाको हकमा तपाईँले भन्दै गर्दाखेरि अहिले युरोपियनहरू र अमेरिकनहरू, क्यानाडियनहरूमा हेर्नुभयो भने सबैभन्दा बढी एसियन खानामा उहाँहरूको फोकस बढी छ। किनभने एसियन खानाहरूमा तपाईँको त्यो खालको एउटा पौष्टिक तत्त्व र उहाँहरूले खोजे अनुसारको सम्पूर्ण कुराहरू मेन्टेन हुने गरी र सम्पूर्ण कुराहरूको हेल्थ कन्सियस खानाहरू भएको कारणले गर्दा पनि त्यता फोकस भएको देखिन्छ क्या। यो
अब उहाँहरूको फिडब्याक कस्तो आउँछ नेपाली खाना खाइसकेपछि?
पक्कै पनि नेपाली खाना खाइसके पछाडि त्यो चाहिँ अलिकति धेरै नै एक्स्ट्रा उहाँलाई फिल हुन्छ र अब धेरै समय पछाडि त्यो खानाहरू टेस्ट गरेको हुनाले आफ्नो जिब्रोमा स्वाद पर्दा पनि ओहो यो खालको हामीले तर बुझाउनु चाहिँ पर्यो, हामीले एक्सप्लेनेसन चाहिँ गर्न सक्नु पर्यो। यी कुराहरू चाहिँ योसँग रिलेटेड हुन्, किनभने हाम्रो खानाहरू के छ भने कतै न कतै तपाईँको जातसँग रिलेटेड छ, कतै न कतै भूगोलसँग छ, कतै न कतै चाहिँ संस्कृतिसँग जोडिएको हुनाले हामीले त्यो कुराहरू चाहिँ उहाँहरूलाई एउटा चाहिँ उहाँहरूलाई सम्झाउन सक्नु पर्यो र त्यसको सम्पूर्ण कुराहरू हिस्ट्री भनेपछि चाहिँ उहाँले प्राउडली त्यो खानाहरूको बयान गर्नुहुन्छ। र त्यस्ता खानाहरू चाहिँ सम्भवतः तपाईँको आजभन्दा 12-13 वर्ष अगाडि यहाँनिर एकजना गोरे आउनुभएको थियो, उहाँले पनि उहाँ क्यानाडामा मसँग भेट हुँदाखेरि उहाँले के भन्नुभयो भने म 13 वर्ष अगाडि नेपाल गएको थिएँ, त्यहाँको खानाहरू अत्यन्त मनपर्छ, त्यो भएर त्यहाँको चाहिँ पर्यटन वर्धनमा चाहिँ त्यहाँको सरकारले त्यो खालको भूमिका नखेलिदिएको र पर्यटनलाई चाहिँ दुःख दिने कामहरू भइरहेको र त्यो अब यो तपाईँको अस्थिर राजनीति भनिन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
त्यहाँ।
त्यसको चाहिँ चपेटामा पर्यटकहरू परेको कारणले गर्दा पनि हाम्रोमा चाहिँ तपाईँको पर्यटनमा चाहिँ पर्यटनले त्यो विकास हुन नसकेर आर्थिक क्रान्तिमा चाहिँ अझ अगाडि बढ्न नसकेको कुराहरू चाहिँ जायज कुराहरू छन्। किनभने हामी चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भने हामी कृषि प्रधान देश भन्दा पनि हामीले पर्यटनलाई चाहिँ हामीले अगाडि बढायौँ र प्रोत्साहन गर्यौँ भने भोलि हामी जस्ता सेफहरू चाहिँ विदेशमा गएर काम गर्ने चाहिँ पर्दैन जस्तो लाग्छ र हामी आउँदै गरेको पिँढीलाई पनि विदेश जानुपर्ने आवश्यकता देखिँदैन। किनभने युरोपतिर एउटा सानो सानो टापुहरूमा थोरै जनसङ्ख्या हुँदा पनि त्यहाँनिर रोजगारको अवसर धेर भएर चाहिँ उनीहरूले काम गर्न सक्ने अवस्था सिर्जना नहुँदाहुँदै त्यो भएर बाहिरबाट सामान मान्छेहरू ल्याएर जनशक्ति ल्याएर काम गराउनुपर्छ भने हाम्रो नेपाल त एकदमै सानो छ। यहाँ त हामीले लामोभन्दा लामो समय चाहिँ पर्यटकलाई एउटा बस्ने खालको चाहिँ एउटा त्यो खालको भूमिका खेल्यौँ र यहाँनिर लामो समयसम्म उहाँलाई बस्दाखेरिको व्यवस्थापन पक्ष हेर्न सकियो र उहाँलाई घुमाउने खालको त्यो खालको कार्यक्रमहरू ल्याउन अगाडि बढाइयो भने चाहिँ पक्कै पनि नेपालले आर्थिक क्रान्ति चाहिँ फड्को मार्छ।
ओके, म अब यो कार्यक्रमको बारेमा रमेशजीसँग अरू थप कुराकानी गर्न चाहन्छु। अब पक्कै पनि विदेशका अनुभव र विदेशमा भएका सम्भावनाका बारेमा त तपाईँले पनि जानकारी लिनै रहनु भएको छ र अहिले भर्खरै पनि सुन्नुभयो। अब यो कार्यक्रम हामी यो राष्ट्रिय स्तरको अझ अन्तर्राष्ट्रिय स्तरबाट उहीँ विदेशमा काम गरिरहेका सेफहरू पनि यहाँ ल्याउने भनिरहेका छौँ। अनि सुदूर पूर्वमा यो कार्यक्रम आयोजना गर्दै गर्दा सुदूरपश्चिमका सेफहरू यहाँ कसरी आउँछन्?
यो हाम्रो अन्तर्राष्ट्रिय सेफ सोसाइटीबाट चाहिँ हाम्रो यसको लागि अन्तर्राष्ट्रिय सेफ सोसाइटी र हाम्रो यहाँ लोकल बडी अब कलेज युनिभर्सल कलेजहरूले पनि उताबाट आउने सेफहरूलाई आउनको लागि व्यवस्थापन यहाँनिरको होटलहरूमा व्यवस्थापन गर्नेदेखि लिएर सबै कामहरू
अलि अलि होइन, त्यो त यहाँ आइसकेपछि हो, आउने कुरै चाहिँ।
आउने कुरा चाहिँ उहाँहरूलाई सबै कुरा इन्भिटेसनहरू गइसकेको छ होइन। अब उहाँहरूबाट पनि हाम्रो फिडब्याकहरू आइरहेको छ, हामी आउँछौँ, पार्टिसिपेट हुन्छौँ। यो कुरा एकदमै राम्रो छ। यो के अरे नेपाली खानालाई प्रवर्धन गर्नको लागि र नेपालको टुरिज्मलाई पनि के अरे प्रमोट गर्नको लागि यो अत्यन्तै आवश्यक छ भनेर चाहिँ उहाँहरूले भनेको र उहाँहरू पोजिटिभ हुनुहुन्छ, आउनुहुन्छ।
अब आउने चाहिँ अधिकांश यहीँका होटलमा काम गर्दै गरेका अनि त्यसपछि होटल म्यानेजमेन्ट पढ्दै गरेकाहरू हो कि कस्तो?
त्यो अभियसली अब होटल व्यवसायमा आबद्ध भएर होटलमा काम गरिरहेको सेफहरू र होटल कुलिनरी स्कुलमा इन्स्ट्रक्टरदेखि कुलिनरी स्कुलमा पढिरहेका विद्यार्थीहरू पनि यसमा पार्टिसिपेट हुन्छन् भन्ने कुरा हो।
अनि हामीले योभन्दा अगाडि पत्रकार सम्मेलन गर्दै गर्दाखेरि यहाँ विभिन्न जातीय परिकार अनि घरमै पनि म बेस्ट गर्न सक्छु भन्ने गरेको कोही गृहिणी पनि यो कार्यक्रममा पार्टिसिपेट हुन सक्ने गरेको मिल्छ भनिएको थियो। ती समूहहरूलाई चाहिँ यो कार्यक्रममा कसरी सहभागी गराइँदैछ,
सहभागी गराउनको लागि उहाँहरूलाई एकदमै धेरै हामीले प्रेसर भन्दा पनि हामीले प्रोत्साहन गरिरहेका छौँ।
प्रोत्साहन गरिरहेको
तर समस्या के भइरहेको छ भने उहाँहरूलाई के मनमा के देखिरहेको छ, माइन्डसेट चाहिँ कस्तो छ भने उहाँहरूको बाहिरबाट ठुलो ठुलो सेफहरू धेरै एक्सपिरियन्स मान्छेहरू आउनुहुन्छ होला भन्ने खालको सोचेर चाहिँ
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
उहाँहरू आउनको लागि अलि हिचकिचाहट देखाइराख्नु भएको छ। तर पनि त्यसलाई चिर्नको लागि हामीले बारम्बार भनिरहेको छौँ, उहाँहरूलाई एकदम प्रोत्साहन गरिरहेका छौँ हामीले।
कसरी,
त्यो के भन्छ उहाँहरूलाई त्यस्तो खालको हुँदैन, जब कि सबै फ्रिली हुन्छ, सबैजना कम्पिट नेपाली खानालाई नै गरेर देखाउने हो होइन। हामी भित्रको स्वाद हामीले तपाईँले जानेको कुरा अगाडि निकाल्नको लागि आउनुहोस् भनेर भनिरहेको छौँ। बाहिरको डिसहरूलाई यहाँनिर प्रेजेन्ट गर्ने होइन भनेर गरिरहेको छौँ।
कति जति सहभागी गराउन सक्नुहुन्छ
अब अहिलेसम्मको हाम्रो टार्गेट भनेको लगभग 30-35 जना चाहिँ आउनुपर्ने हो होइन, हामीले प्रतिस्पर्धा गर्नको लागि यहाँ झापाबाट।
प्रतिस्पर्धा गर्न? झापाबाट
हजुर, अब बाहिरबाट पनि आउने फोन कलहरू आइरहेको छ होइन।
30-35 जना। अब झापादेखि बाहेक कोशी प्रदेश सहित होइन, देशभरिबाट चाहिँ कति आउँछन्?
झापा प्रदेश नम्बर 1बाट। हजुर, देशभरिबाट अब त्यस्तै 80 जना चाहिँ आउनुपर्ने। अब अहिलेसम्मको त्यस्तै आँकडा हेर्दाखेरि त्यस्तै विदेशबाट चाहिँ त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
विदेशबाट कतिजना?
कम्पिटिसनै गर्नकै लागि भनेर आउनुभएको छैन, तर इन्टरनेसनल सेफ सोसाइटी मार्फतबाट उहाँबाट सेफहरू चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ भिजिट गर्नुहुँदैछ।
अब म छोटोमा अन्तिममा दिपकजीसँग, अब यो कार्यक्रममा आएकाहरू जति पनि आउनुहुन्छ प्रतिस्पर्धीहरू, खास गरेर हाम्रो प्रायोरिटी चाहिँ कस्तो समूहलाई हुन्छ अलि बढी?
यो चाहिँ हामीले नेपाल अधिराज्यभरिको यो हामीले कोशी प्रदेशमा गर्दै गर्दा पनि यो चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम हो हाम्रो लागि चाहिँ, किनभने मैले अघि पनि सुरुवाती समय भनिहालेँ, काठमाडौँ केन्द्रित मात्र कार्यक्रम नगरेर यसलाई चाहिँ पर्यटन वर्धनमा प्रत्यक्ष टेवा पुर्याउने र खानालाई प्रवर्धन गर्ने हो भने स्थानीय तहमै जानुपर्छ भनिसके पछाडि हामी यो प्रदेशमा आएका छौँ। र अब यसलाई चाहिँ तपाईँको चाहिँ मैले भनिहालेँ, अघि हाम्रो सेफले पनि भनिहाल्नुभयो, यो चाहिँ हामीले विदेशमा रहेका नेपाली होस् वा विदेशी होस्, जसले पनि यहाँनिर आएर खाना बनाउन सक्ने भए यो चाहिँ खुल्ला प्रतिस्पर्धा हो। तर यसमा चाहिँ के गर्नुपर्छ भने मेन कुरा चाहिँ तर हाम्रो नेपाली खानै बन्नु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। तर नेपाली खानालाई कसरी बनाउनु पर्यो र त्यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको त्यो लेभलमा हाइजिनदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ मेन्टेन छ कि छैन भन्ने कुरा हामीले हेर्छौँ। सबैभन्दा पहिला हामी स्वादमा जान्छौँ। त्यो तरिकाले चाहिँ हामीले चाहिँ नेपाली खानालाई नै प्रोत्साहन गर्ने हुनाले यहाँको स्थानीय खानालाई अझ हामी प्रमोट गर्ने हो। त्यसैले गर्दा पनि नेपाली खाना नै बनाउनुपर्छ कम्पिटिसनमा आउनेले चाहिँ, जो कोहीले पनि।
ओके, साई कुमार सर, अब यहाँ आएर प्रतिस्पर्धा गर्नेहरूलाई नेपाली फुड यो तैँले यो बनाउने यो बनाउने भनेर अगाडि नै
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819806।
सूचित गरिन्छ, सूचना दिइन्छ कि यहाँ आएर चिट्ठा तनाइन्छ, अनिखेर कसको भागमा के पर्छ उसले त्यो बनाउने हो कि के हो?
यसमा हामीहरूले एउटा मिस्ट्री बक्स राख्दैछौँ। हर सेक्सनमा एउटा मिस्ट्री बक्स हुन्छ। मिस्ट्री बक्समा चाहिँ जस्तो अब हाम्रो नेपाली हर्ब्सहरू जस्तो फर इक्जाम्पल जिम्बु भयो, टिम्बुर भयो, अदुवा भयो, बेसार भयो, जो फ्रेस बेसार भयो, यो रिलेटेड जति पनि हाम्रो नेपाली हर्ब्सहरू छ, किराँती हर्ब्सहरू छ, जति पनि छ ट्रेडिसनल हर्ब्सहरू, त्यो रिलेटेड त्यो मिस्ट्री बक्समा हामी बेस राखिदिन्छौँ, ताकि त्यो हालेर बनाउँदाखेरि चाहिँ नेपाली टेस्ट र फ्लेभर झल्किन्छ भन्ने हिसाबले त्यो राख्छौँ। र जति पनि पार्टिसिपेट हुन्छ हाम्रो कमसेकम 30-40 ग्रुप बनाउने हाम्रो प्लान छ। अहिलेसम्म 15-20 ग्रुपको भइसकेको छ। त्यसमा 3 जनाको एउटा सेक्सनमा 3 जनाको ग्रुप हुन्छ। अनि तिनीहरूलाई चाहिँ जब त्यो हाम्रो स्टार्ट हुनुभन्दा पहिला हामीहरूले सेक्सन सेक्सनमा नम्बरिङ गरिएको हुन्छ र त्यसमा हामीहरूले चिट्ठा राखिन्छ, ग्रुपलाई निकाल्न लाइन्छ। उनीहरूको जो नम्बर आउँछ त्यो नम्बर सेक्सनमा गएर उहाँहरूले चाहिँ मिस्ट्री बक्स हेरेर त्यहाँ अब त्यो बेस उनीहरूले त्यहाँ थाहा पाइसकेपछि हामीहरूले grain, grocery, vegetable, non veg सबै हामीहरूले त्यहाँ राखिएको हुन्छ, टाइमिङ दिन्छ उहाँहरूलाई। उहाँहरूले त्यो बेसमा के चिज बनाउन सक्नुहुन्छ उहाँहरूले आफैले गएर लिएर आएर टाइमिङ दिन्छ, उहाँहरूले त्यो बनाउनुपर्छ। जस्तो अहिले रमेश सेफले अघि भन्दै गर्दाखेरि एउटा कुरा म जोड्न चाहेँ। जस्तो अब हाम्रो गाउँघरमा दाजुभाइ दिदीबहिनीहरू जो कलेज गर्नुभएको छैन, घरमा मिठो मिठो खाना बनाउनुहुन्छ भनेदेखि उहाँहरूको लागि यो ठुलो अपर्च्युनिटी हो। किन भनेदेखि तपाईँहरूले यो नसोच्नुहोस् कि अरू सेफहरू आउँदैछन्, प्रोफेसनल आउँदैछन्, उनीहरू पनि पार्टिसिपेट हुन्छन्, होइन, जो पनि पार्टिसिपेट हुन्छ पार्सलिटी त्यहाँ बिल्कुल हुँदैन। तपाईँहरूले आफ्नो कलाकारी त्यहाँ देखाउनुहोस्। यदि तपाईँले देखाउन सक्नुभयो भनेदेखि एउटा स्टुडेन्ट पनि विनर बन्न सक्छ, होम सेफ जो घरमा दिदीबहिनीहरू खाना बनाउनुहुन्छ उहाँ पनि विनर बन्न सक्नुहुन्छ। एक्चुअलीमा जो सेफ छ घरमा हाम्रो आमा दिदीबहिनीहरू उहाँहरू हो सेफ, उहाँहरू नै अगर यसमा जुट्नु भएन भनेदेखि यो खास गरेर यो प्लेटफर्म भनेको हाम्रो होम सेफ, स्टुडेन्ट सेफ र प्रोफेसनल सेफ सबैको लागि हो। र म यहाँ तपाईँकै मार्फतबाट, उज्यालो खबरको मार्फतबाट म आह्वान गर्न चाहन्छु, पूर्वमा मेचीदेखि लिएर 1 नम्बर प्रदेशको सबैलाई म आह्वान गर्न चाहन्छु, दमकमा युनिभर्सल कलेजमा चाहिँ यो कुकिङ कम्पिटिसन, फुड फेस्टिभल यो कार्यक्रम हुँदैछ, तपाईँहरू यसमा नचुक्नुहोस्। हामीहरूले त अब विदेशमा बसे तापनि हामीहरूले टाइम निकालेर अब यहाँ आइसक्यौँ। तपाईँहरू घर छेउको हुँदाखेरि पनि तपाईँहरू नआउनु भनेको चाहिँ हामीहरूलाई दुःख लाग्छ। तपाईँहरू आएर कम्पिट गर्नुहोस्, पार्टिसिपेट लिनुहोस्। यदि जित्नु भएन भने तपाईँले सिक्नुहुन्छ। नेक्स्ट इयर पनि हाम्रो हुन्छ, हर वर्ष हामी गर्दै जान्छौँ।
तपाईँहरू पछि नहट्नुहोस्। खास गरेर दमकवासीलाई चाहिँ सबै दिदीबहिनी दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आएर यहाँ पार्टिसिपेट हुनुहोस्। को कहाँबाट आउँदैछ, कस्तो आउँदैछ होइन, तपाईँहरूले आफ्नो खाना जो घरमा मिठो बनाउँदै हुनुहुन्छ यहाँ आएर बनाउनुहोस्। त्यसको तपाईँहरूलाई एउटा प्लेटफर्म मिल्छ, चुल्हा चौकीबाट बाहिर निस्किने एउटा वातावरण बन्छ। त्यसको लागि हामी साथ दिन तयार छौँ। Thank you so much.
र यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र यो सँगसँगै यो चुलो वा भनौँ न घरको सानो चुलोदेखि एउटा 5 स्टार होटलसम्मका सेफहरू आएर वा पकाउन जान्ने पाककला क्षमता भएकाहरूलाई एउटा आफ्नो प्रतिभा देखाउनका लागि यो एउटा सुवर्ण अवसर पनि रहेको छ। जेठ 1 गतेदेखि 2 गतेसम्म दमकको युनिभर्सल कलेजमा हुँदैछ सेफ कम्पिटिसन र यसमा तपाईँले सहभागी बनेर कि जित्नुहुनेछ कि सिक्नुहुनेछ, इच्छुकहरूले सहभागी हुन सक्नुहुनेछ भनेर सन्देश दिइसक्नु भएको छ। र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा